आउनुस् कुराकानी गरौँ आज एउटा झगडाको विषयलाई लिएर। झगडा यो प्राकृतिक भाषा झगडाबाट आएको नाम पदवर्गको शब्द रहेछ। दुई वा दुई भन्दा बढी व्यक्तिहरूका बीच परस्पर शत्रुतापूर्ण भनाभन, कलह, कचिङ्गल, झैझगडा, रणाको द्वन्द्व, पारस्परिक खिचातानी र वादी प्रतिवादी भई सिङ्गोरी खेलेर तुजुक देखाउने आदि विविध आशयमा झगडा शब्द अर्थिन्छ। झगडा गर्न तगडा भएकाहरूलाई झगडे, झगडिया, झगडालु, झगडा आदि विशेषणमा कुत्सित र निन्दित वा हे भावले सम्बोधन गरिँदै आएको छ लोकजिब्रोले। शासक वर्गले झगडा शब्दलाई यति धेरै माया गरेका छन् कि अब उनीहरू अन्तिम बिन्दुसम्म पनि मिल्ने पक्षमा देखिँदैनन्। एकले अर्कालाई स्वीकार गर्ने स्थिति छैन। जतिसुकै सुन्दर योजना लिएर आए पनि, जतिसुकै राम्रा जनपक्षीय विषयवस्तु agenda राखे पनि त्यो agenda स्वीकार्य हुने छैन, त्यो एजेन्डालाई छलफलमा ल्याइने छैन। हजुर, आज कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै एउटा जनप्रतिनिधिहरू बीचको प्रतिशोध र आग्रह पूर्वाग्रही ढङ्गबाट आज झगडा गर्दा सिङ्गो नगरवासीलाई त्यसको प्रत्यक्ष असर पुगेको छ। यही स्थितिमा रहने हो भने आज जुन नगरपालिकामा कुरा गर्न गइराखेको छु त्यो नगरपालिकाको विकास 50 वर्ष पछाडि ढक्लिनेछ। चेतना होस्, बेलैमा जनप्रतिनिधिको घैँटोमा घाम लागोस्, यो चेतना होस्। जनता जनार्दनको बलले त्यो सिंहासनसम्म पठाएका छौ तिमीहरूलाई। तिमीहरू आज जनता जनार्दनलाई बेवास्ता गर्दै आफ्नो स्वार्थपूर्ण कर्मकाण्डीमा रम्न पुगेका छौ। यसो गर्नाले जनताका सरापले तिमीलाई पोल्नेछ। जाग, अझै बेला छ, जब जागे तब सबेरा। आदरणीय दर्शक, झगडा शब्दकै म यति लामो चर्चा किन गरिराखेको छु भने आदरणीय दर्शक, यतिखेर कुराकानी गर्न गइराखेको छु chitwan स्थित राप्ती नगरपालिका, जहाँ कहीँ नभएका घटनाक्रमहरू सुन्न र देख्न पाइन्छ। राप्ती नगरपालिका वर्तमान अवस्थामा अस्तव्यस्त भएको विज्ञहरू बताउँछन्। यतिखेर राप्ती नगरपालिकाको नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी लगाइएको छ। सेवाग्राही प्रत्यक्ष रूपमा मारमा परेको जनगुनासो बढ्न थालेको छ। जनतालाई प्रत्यक्ष रूपमा असर पुगे र जनता जनार्दनहरू आजित भएर हार्दिकता, एकता र मेलमिलाप भन्ने मूल नाराका साथमा Shivpuri club राप्ती नगरपालिका वडा number 4 ले राप्ती नगरपालिकामा स्वस्ति शान्ति कार्यक्रम चाहिँ गरेको थियो।